नमस्कार। शिक्षाका लागि राष्ट्रिय अभियान एनसीए नेपाल र वाचक मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम बहसमा सार्वजनिक शिक्षामा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, विद्यालय स्तरमा सरकारको निशुल्क शिक्षा एकातिर छ भने अर्कोतिर चर्को शुल्क असुल्ने संस्थागत विद्यालयहरू छन्। सरकारले संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका 2072 जारी गरेको छ। 2069 जेठ 10 गते सर्वोच्च अदालतले जारी गरेको परमादेशमा एक पटक निर्धारण गरिएको शुल्क 3 वर्षसम्म बढाउन नपाउने उल्लेख छ। तर संस्थागत विद्यालयहरूले 60% सम्म शुल्क बढाएको पाइएको छ। निर्देशिकाले भर्ना शुल्क बापत एक महिनाको शुल्क मात्र लिन पाउने व्यवस्था गरेको छ, त्यो पनि भर्ना हुँदा एक पटक मात्र। तर अदालतको आदेश विपरीत वर्षै पछि भर्ना शुल्क लिने गरेका छन् निजी विद्यालयहरूले। विद्यालयले लिने शुल्क 2/3 अभिभावकले पारित गर्नुपर्ने व्यवस्था छ। तर अहिले सरकारी निकायको अकर्मण्यता, फितलो अनुगमन र कमजोरीका कारण संस्थागत विद्यालयहरूले जथाभावी शुल्क लिँदा अभिभावकहरू प्रत्यक्ष मारमा छन्। सुरु गरौं आजको कार्यक्रम। 2073 साल वैशाख 6 गते संयुक्त विद्यार्थी संगठन र तत्कालीन सरकार बीच एक सहमति भएको थियो, जसमा निर्देशिका अनुसार शुल्क निर्धारण गर्ने र एक पटक निर्धारण गरिएको शुल्क 3 वर्षसम्म नबढाउने। तर सो सहमति र सर्वोच्च अदालतको आदेश विपरीत संस्थागत विद्यालयहरूले मनोमानी विभिन्न शीर्षकमा भर्ना शुल्क लिएको भन्दै 8वटा विद्यार्थी संगठनहरू आन्दोलनमा उत्रिएका छन्। हरेक वर्ष यही समयमा मौसमी रूपमा आन्दोलन गरिरहेका भेटिन्छन् विद्यार्थी संगठनहरू पनि। किन आन्दोलनमा उत्रिए, यसको औचित्य के छ? निजी विद्यालयको शुल्कको विरोध गर्दै गर्दा सार्वजनिक विद्यालयको सुदृढीकरणका लागि चाहिँ केही गरे त? हामीले नेपाल विद्यार्थी संघ, अनेरास्ववीयु र अखिल क्रान्तिकारीका विद्यार्थी नेताहरूलाई यही प्रश्न राखेका छौँ। हेरौँ उनीहरू के भन्छन्।
शैक्षिक सत्र सुरुवात हुन लागिरहेको बेलामा निजी शिक्षण संस्थाहरूले आफ्नो आफ्नो मन लागि हिसाबले शुल्क उठाउन खोज्ने, यो एउटा निश्चित विधि छ, नियम छ, आचार संहिता छ, नियमावली छ। त्यो नियमावलीभित्र रहेर शुल्क उठाउनुहोस्, आम अभिभावकको ढाड सेक्ने गरी शुल्क नउठाउनुहोस् भनेर हामीले बारम्बार भनिरहनु पर्ने। यो एउटा यस्तो दिनचर्या जस्तो प्रत्येक वर्ष शैक्षिक सत्र सुरुवात हुन लाग्दाखेरि जुन यो देखिरहेको छ, यसपटक पनि हामी यो असाध्यै यो क्रिटिकल अवस्था देखिरहेका छौँ। शैक्षिक क्षेत्रमा धेरै ठाउँबाट अभिभावकहरूको गुनासो आइरहेको छ, आम विद्यार्थीहरूले पनि हामी सङ्गठनहरूलाई भनिराख्नु भएको छ, असाध्यै धेरै मनपरी भयो यो निजी शिक्षण संस्थाहरूको मनोमानी हिसाबले शुल्क उठाए। कक्षा 1 को शुल्क हजारौँ रुपियाँ छ, कतिपयले त यहाँ लिस्ट पठाउनु भएको 16-17 हजार, अझ त्यहाँभन्दा माथि 20-25 हजार यस्तो यस्तोसम्मको शुल्क चाहिँ जुन विद्यालयहरूले चार्ज गर्न खोजिरहेको छ। अब यो मनपरीका विरुद्ध, यो एक प्रकारको शैक्षिक अराजकताका विरुद्ध, यो शिक्षालाई नीजीकरण गर्ने यो प्रयत्नका विरुद्ध, व्यापारीकरण गर्ने यो प्रयत्नका विरुद्ध हामी यति बेला आन्दोलनमा छौँ। सार्वजनिक शिक्षाको गुणस्तर वृद्धिको अभियान जुन हामीले 3-4 महिना अगाडि नै एउटा ठुलो प्रोग्रामसहित नै सार्वजनिक गरेका थियौँ। फेरि बिचमा सोभी निर्वाचन भयो, त्यो कुराले गर्दा हामीलाई त्यो अभियानलाई अलिक सार्थक बनाउनका निम्ति केही समय लागेको छ। यद्यपि त्यो नेपालको सार्वजनिक शिक्षाको गुणस्तरको वृद्धिको जुन हाम्रो अभियान छ त्यसलाई हामीले फेरि निरन्तर जोड्न चाहिरहेका छौँ। दुःखका साथ भन्नुपर्ने अवस्था के छ भने नेपालमा सरकारी जागिर राम्रो तर सरकारी शिक्षा नराम्रो, हैन? यो खालको जुन अवस्था भएको छ के कारणले भयो त? शिक्षकले ड्युटिफुल हिसाबले नपढाएर यस्तो भयो कि, हाम्रा चाहिँ सामग्रीहरू चाहिँ समयमा शिक्षण संस्थाहरूमा नपुगेर यो खालको अवस्था भयो कि, भौतिक संरचनाको असुविधाले गर्दाखेरि यो अवस्था भयो कि, अथवा शताब्दी सुहाउँदो खालको चाहिँ यो जनशक्ति, खास गरी पढाउने जनशक्ति नभएको कारणले यो अवस्था भयो कि, किन यस्तो भयो? हामीले यो खोजी गर्नका निम्ति हामीले त क्वेसन आयर समेत डेभलप गरेका छौँ। त्यो क्वेसन आयरहरू लिएर हाम्रो टोली स्कुल स्कुल जाँदैछ, कतिपय ठाउँमा गइसकेका पनि छन् र त्यो सबै देशभरिको त्यो कलेक्सन, डाटा कलेक्सन गरेर अब नेपालको सार्वजनिक शिक्षाको गुणस्तर सुधार्नका निम्ति यो यो काम गर्नुपर्छ भनेर हामीले एउटा रिपोर्ट तयार गर्दैछौँ। जस्तो अब यसमा पढाउने टिचरले चाहिँ अलिकति धेरै पार्टीको प्रतिबद्ध चाहिँ कार्यकर्ता जस्तो भएर कम पढाएर भयो कि, अथवा अभिभावकले चासो कम दिएर भयो कि, होइन, अथवा चाहिँ राज्यको लगानी कम भएर भयो कि, यहाँ राज्यको लगानी पनि छ। त्यस कारणले यी फ्याक्टरबाट हामीले त्यसको चाहिँ इभ्यालुएसन गर्दैछौँ। अब हाम्रो चासो निजी शिक्षण संस्थाहरूको यो नियमनको मात्रै चासो होइन।
सरकारी शिक्षण संस्थाहरूलाई पनि नियमन गर्नुपर्छ र त्यसको क्वालिटी पनि बढाउनुपर्छ सँगसँगै। र जब सरकारी शिक्षण संस्थाहरूको अथवा सार्वजनिक शिक्षाको, नेपालको सार्वजनिक शिक्षाको गुणस्तर वृद्धि हुनेछ, त्यसले चाहिँ स्वतः विद्यार्थीहरूको आकर्षण त्यहाँ हुनेछ। अनि यसरी अलि दादागिरी मचाइरहेका हैन यो निजी शिक्षण संस्थाहरूलाई पनि यो दादागिरी चाहिँ कम गर्नका निम्ति बाध्य पार्नेछ त्यो कदमले। हामीले यो कुरालाई पनि सँगसँगै हेरेका छौँ।
32वटा शीर्षकमा उहाँले पैसा लिन पाउनुहुन्छ, त्यो निर्धारण गरिदिएको छ के के विषयमा लिने, एडमिसन फी कति लिने, मासिक फी कति लिने, चाहिँ पुस्तकालय कति लिने, भवन कति लिने, एक एक शीर्षक हामीले छुट्याइदिएका छौँ। त्योभन्दा बाहिर लिन पाइँदैन भन्ने हाम्रो क्लियर कुरा हो। अहिले लिइरहेको छ भन्ने पनि हो। पोहोर हामी आफै गयौँ विद्यालयहरू, हामी अनुगमन गर्न गयौँ। अनुगमन गर्दाखेरि महिनाको 28,000 रुपियाँ लिन्छ। किन लिन्छ 28,000? जस्तै 20% मात्रै निजी स्कुलले शिक्षा ओगटेको छ नेपालको कन्टेस्टमा। मान्छेलाई लाग्छ यो निजी स्कुल असाध्यै बढी छ, तथ्याङ्कले के भन्छ भने 20% मात्रै अकुपाई गरेको स्कुल शिक्षामा, 80% त अहिले पनि सार्वजनिक शिक्षा हो। हामीले के भन्यौँ भने पहिलो नम्बरमा सार्वजनिक शिक्षा सुदृढ गर, सुदृढ गर। नम्बर 1 के गर भन्दा सरकारी कर्मचारी न्यूनतम अहिले शिक्षा मन्त्रालयको मातहतका शिक्षक र कर्मचारीहरूले आफ्ना छोराछोरी स्कुल भर्ना गर। दोस्रो नम्बरमा जुन स्कुलमा शिक्षकले पढाउँछ, जुन स्कुलको व्यवस्थापन समितिमा बसेको छ, त्यो स्कुलको बच्चा पनि त्यही स्कुलमा भर्ना गर। दोस्रो कुरा। तेस्रो नम्बरमा दरबन्दी नभएको ठाउँ दरबन्दी देऊ, हैन, दरबन्दी नभएको ठाउँ दरबन्दी देऊ, दरबन्दी बढी भएको ठाउँ दरबन्दी मिलान गर। त्यसको विद्यार्थीको चाहको हिसाबले विद्यार्थीको डेन्सिटी कति छ, त्यसको अभिभावकको चाहना के छ, त्यसको क्षमता के छ, त्यो हिसाब गर। त्यसको लाइब्रेरी कस्तो बनाउने, ल्याब कस्तो बनाउने, भवन कस्तो बनाउने, स्कुल ग्राउन्ड कस्तो बनाउने, अन्तर्राष्ट्रिय मापदण्ड बनाऊ। त्यसो हो भने त्यो सुदृढ हुन्छ। पहिलो नम्बरमा त मोरल्ली आफैले पढाएको स्कुलमा स्कुल नराम्रो हुने, आफ्ना छोराछोरी बोर्डिङ पढाउने कुराले चाहिँ यो खारेज गर्छौँ हामी। त्यसै कारणले हामीले त समग्र सरकारी तलब खाएका, सेवा सुविधा लिएका मान्छेहरू भले राजनीतिक दलका नेता किन नहोस्, ती सबैले सार्वजनिक स्कुल पढाउने प्रतिबद्धता जनाउने हो भने स्कुल सुदृढ हुन्छ। गऱ्यो भने सम्भव छ। सायद मिडियामा आएको छ, देशव्यापी रूपमा 11-12वटा स्कुल तपाईँ हेर्नुहुन्छ। चितवनको हेर्नुहुन्छ भने नारायणी उच्च मावि, म नमुना उच्च मावि कुरा गर्दैछु, त्यहाँ भर्ना गर्न इन्ट्रान्स हुन्छ। त्यस्तो सिस्टम पनि त स्कुल बन्यो नि त।
संस्थागत यो विद्यालयहरू छन्, उहाँहरू पनि के हो भने पछिल्लो समयमा हामीलाई हामी के कुराको स्वीकार गर्छौँ भने उहाँहरू पनि उहाँहरूको लगानी जे लगानी गर्नुभएको छ उहाँहरूले लगानी गर्दा र उहाँको मुनाफा पनि के हो भने एउटा क्राइटेरियामा बसेर, सरकारले बनाएको संरचनामा बसेर, नीति नियममा बसेर गर्नुपर्ने हो। हामीलाई दुःख लागेको छ, उहाँहरू जस्तो बुझेको जानेको मान्छेहरू, संस्थाहरू, उहाँहरूको सङ्गठनहरूले पनि यो एकदम लापरवाही गरेको छ। योबाट चाहिँ उहाँहरू बिल्कुलै अब नेपालका विद्यार्थी सङ्गठनहरू र विशेष गरी नेपाल विद्यार्थी सङ्घ यसमा कदापि चुक्ने छैन, यो कार्यान्वयनको पाटोमा लानेछ। पनि हामी एउटा स्पष्ट के कुरा उठान गरेका छौँ भने अब यो निजी विद्यालयहरूको सम्बन्धन दिँदाखेरि, निजी विद्यालयहरू खोल्दाखेरि त्यहाँ भएको सरकारी स्कुलहरूको नजिकै कुनै पनि स्थानमा हामी यो खोल्न नदिने र के हो भने शिक्षामा अझ लगानी बढ्ने गरी सरकारको ध्यान आकर्षण गराउने र सँगै के हो भने जुन अहिले सरकारले यो मर्जिङ स्कुल, सरकारी स्कुलहरू मर्जिङ गर्ने एउटा खालको गतिविधि अगाडि बढाएको छ, यसलाई पनि रोकेर के हो भने जहाँ यो स्कुलहरू छन् त्यसलाई थप स्रोत साधन परिचालन गरेर अझ विद्यार्थीहरू अगाडि बढाउने, यो विद्यार्थीहरू भर्ना कार्यक्रमलाई प्रभावकारी बनाउने, विद्यार्थीहरूको जस्तो तपाईँको सरकारी स्कुलहरूमा इङ्ग्लिस लेभलबाट पढाउने, तपाईँको इसिडीदेखि 10 क्लाससम्मको चाहिँ शिक्षालाई अलिकति वैज्ञानिक र सर्वसुलभ बनाउने खालको गतिविधिहरूमा चाहिँ हामी एउटा खाका कोरेर अगाडि बढेका छौँ र फलस्वरूप हामी यहाँभन्दा अगाडि पनि यी लाइब्रेरीको कुराहरूदेखि लिएर होइन, यी विद्यालयहरूको कुराहरूदेखि लिएर त्यो अगाडि बढाइसकेका छौँ र यसलाई अझ प्रभावकारी बनाउनलाई अझ बढी छलफल गर्दै अगाडि बढ्ने।
विद्यार्थी संगठनका आन्दोलन भर्नाकै समयमा मात्र हुने र अघिपछि चुपचाप बस्ने हो भने उनीहरूको आन्दोलनको औचित्यमाथि प्रश्न उठ्नु स्वाभाविक हो। सरकारको निशुल्क शिक्षाको अवधारणालाई व्यापक बनाउने, शिक्षामा सबैको पहुँच र अपनत्व बढाउने अनि बालबालिका र अभिभावकमा चेतना विस्तार गर्ने अभियान पनि विद्यार्थी संगठनहरूले सँगसँगै थाल्नुपर्छ।
अब हामी विद्यार्थी संगठनहरूको आन्दोलन, औचित्य र सार्वजनिक शिक्षाको गुणस्तर अभिवृद्धिबारे शिक्षाका लागि राष्ट्रिय अभियान एनसीए नेपालका पूर्व अध्यक्ष राजकुमार गन्धर्वको विचार प्रस्तुत गर्छौं। उहाँलाई सबैभन्दा पहिले हाम्रो प्रश्न थियो, हरेक वर्ष भर्नाकै बेला विद्यार्थी संगठनहरूले गर्ने आन्दोलनको औचित्य के छ?
यो विद्यार्थी संगठन भनेको एकदम सचेत भएको संगठन हैन, सङ्घ संस्थाहरू छन्, यिनीहरू एकदम सचेत भएको वर्ग हो। उनीहरूको आन्दोलनको भ्यालु हामी सबैले, नागरिक समाजले हैन, समाजका सम्पूर्ण मान्छेहरूले उहाँहरूको आन्दोलनलाई एकदम महत्त्वपूर्ण साथ लिइरहेको अवस्था छ। तर यति हुँदाहुँदै पनि विद्यार्थी सङ्गठनको आन्दोलनहरू प्रायःजसो कस्तोमा गएर केन्द्रित हुन्छ भने नयाँ शैक्षिक सत्र सुरु हुने बेलामा चाहिँ उहाँहरूको आन्दोलन देखिन्छ र विशेष गरी उहाँहरूको आन्दोलन चाहिँ शुल्कमा केन्द्रित भएर आन्दोलन गर्नुहुन्छ। एक दुई महिना उहाँहरूले त्यो आवाज उठाउनुहुन्छ, त्यसपछि उहाँहरूको बन्द हुन्छ। तर आन्दोलन कस्तो हुनुपर्थ्यो भने यो त आन्दोलन मुभमेन्ट हो नि। विद्यार्थी सङ्गठनको आन्दोलन चाहिँ ओभरअल एजुकेसन मुभमेन्टसँग सरोकार राख्ने आन्दोलन हुनुपर्थ्यो। तर उहाँहरूको चाहिँ यो टाइम वाइज यो फेज फेजमा जस्तो प्रत्येक वर्ष शैक्षिक सत्र सुरुमा मात्रै आन्दोलन हुन्छ, त्यसले गर्दाखेरि यसले जति रूपमा यो आन्दोलनले उपलब्धि हासिल गर्नुपर्ने हुन्थ्यो त्यति उपलब्धि हासिल गर्न सक्दैन।
विद्यार्थी संगठनहरूले अहिले शुल्कको विषय लिएर विरोध गरिरहेका छन्। निजी विद्यालयले धेरै शुल्क लियो उनीहरू भनिरहेका छन्, तर सार्वजनिक विद्यालयहरूको सुदृढीकरणको लागि चाहिँ उनीहरूले बोलेको पाउनु भएको छ कि छैन तपाईँले?
उहाँहरू एकदम मौन देखिनुहुन्छ। कहिले कहिले कुनै सभा समारोहमा बोल्नुहुन्छ सार्वजनिक शिक्षा सुधार गर्नुपर्छ भनेर होइन। र उहाँहरूको स्ट्रक्चर हेर्नुभयो भने केन्द्रदेखि गाउँसम्म विद्यार्थीहरूको स्ट्रक्चर राम्रो छ, राजनीतिक पार्टीहरूको स्ट्रक्चर पनि एकदम राम्रो छ। उहाँहरूले गर्ने अनुगमन, उहाँहरूले गर्ने सपोर्टलाई त्यो सार्वजनिक शिक्षामा पनि त्यत्तिकै केन्द्रित गर्ने हो भने यो एकदम प्रोडक्टिभ हुन्थ्यो। अनि उहाँहरूले यो निजी विद्यालयमा गर्ने अनुगमन, निजी विद्यालयले दिने चेतनाहरू भयो, सरकारलाई दिने दबावहरू चाहिँ वर्षमा एकचोटि गर्ने भन्दा पनि नियमित गर्यो भने चाहिँ यो आन्दोलन एकदम फ्रुटफुल हुन्छ।
कतिपय सरकारी विद्यालयहरूमा पनि निजीमा जस्तै व्यथितिहरू छन् नि, अन्य व्यथितिहरू भनौँ होइन, कतिपय सरकारी विद्यालयहरूमा हुने व्यथितिबारे चाहिँ उनीहरू कसरी बोल्नु पर्थ्यो क्या, कसरी अगाडि आउनु पर्थ्यो भन्ने लाग्छ तपाईँलाई?
अहिले जस्तो हेऱ्यो भने तपाईँको हामीले सबैले आफैले एक्सपिरियन्स गरेका छौँ कतिले होइन, कतिले पत्र पत्रिकाहरू पढेर पनि धेरै कुराहरू थाहा पाइरहेछौँ। सामुदायिक विद्यालयहरूमा एसएमसी फर्मेसनदेखि लिएर होइन त्यहाँ अर्थको ठुलो हिनामिना भएको छ। त्यो अवस्थामा विद्यार्थी सङ्गठनहरू र पोलिटिकल पार्टीहरू एकदम मौन भएको देखिन्छ। त्यो मौन भएकोले के अर्थ लाग्छ भने उहाँहरूको पनि संलग्नता छ कि भन्ने प्रश्न उठ्छ। अनि धेरै मान्छेहरूले जसले शिक्षामा अनियमित गरेको छ उनीहरूलाई पोलिटिकल पार्टीहरूको संरक्षण हुन्छ। त्यसले पनि उहाँहरू कतिको सेन्सिटिभ हुनुहुन्छ र कतिको आफ्नो भित्रैदेखि लाग्नु भएको छ भन्ने कुरा हो। जस्तो अहिले हेर्नुभयो भने पाठ्यपुस्तक अहिलेसम्म छापिएर सिद्धिएको छैन, शैक्षिक सत्र सुरु भइसक्यो, यसमा सबै बोल्नुपर्ने होइन। जस्तो निजी विद्यालयले अहिले निजी कम्पनीहरूबाट किताब ल्याएर उनीहरू चलाइरहेछन्, इङ्ग्लिस मिडियमका किताबहरू चलाइरहेछन्। तर सरकारी विद्यालयहरूमा अहिलेसम्म टेक्स्ट बुक पुगेको छैन होइन। धेरै कुरा छन्, जस्तो बजेट समयमा पुग्नुपर्ने होइन, त्यो बजेट समयमा पुग्दैन, त्यसको अनुगमन कसले गर्ने भनेपछि जस्तो बेसिक बेसिक कुराहरू हेऱ्यो भने पनि शिक्षकहरू धेरै एब्सेन्ट भइरहेको हुन्छ सार्वजनिक विद्यालयहरू, त्यो अनुगमन कसले गर्ने होइन। अनुगमन हेर्ने भने अनुगमनको मेकानिजम चाहिँ ठुलो छ फेरि नेपालमा। जस्तो अहिले अभिभावक सङ्घको पनि ठुलो सङ्गठन छ होइन, एसएमसी फेडरेसन छ, नागरिक समाजहरू छन् होइन, पोलिटिकल पार्टीका भातृ सङ्गठनहरू छन्, अनि विद्यार्थीहरूका सङ्गठनहरू छन्, सबै मौन छन्।
यी सबैले आँखा चिम्लिँदाखेरि चाहिँ नेपालमा चाहिँ शिक्षामा नीजीकरण हाबी हुँदै गएको हो।
महत्त्वपूर्ण कुरै त्यही हो। किन भन्दा हामीले सार्वजनिक शिक्षालाई सुधार गर्छौँ भनेर भन्छौँ, तर व्यवहारमा चाहिँ हामीले कसैले पनि लागू गरेको अवस्था छैन। अहिले हामीले गर्ने जति क्रियाकलापहरू छन् त्यसले चाहिँ नीजीकरण, निजी विद्यालयलाई पुर्याउने सहयोगहरू निजी विद्यालय त हुन सक्यो होइन, निजी विद्यालय त चाहिन्छ नै होइन, सार्वजनिक विद्यालयले मात्रै अहिलेको अवस्थामा थाम्न सक्ने अवस्था छैन। यसले कम्पिटिसन गर्ने वातावरण पनि बनाउँछ। तर नीजीकरणले के गर्छ भने सार्वजनिक शिक्षालाई विस्थापित गर्छ। सार्वजनिक शिक्षा विस्थापित गर्यो भने चाहिँ समावेशीकरणको नारा भयो, लैङ्गिक शिक्षाको नारा, लैङ्गिक समानताको नाराहरू चाहिँ सधैँ ओझेलमा पर्छ। र हामीले गर्ने जति कामहरू छ, हामीले गर्ने कर्तव्यहरू चाहिँ यसले सार्वजनिक शिक्षालाई सुधार हुने, निजी विद्यालयले गर्ने कुकार्य छन् तिनीहरूलाई पनि हामीले रोक्नु पर्यो। हामी सबैले सार्वजनिक विद्यालयलाई पनि, सार्वजनिक शिक्षालयलाई पनि, सार्वजनिक शिक्षा प्रणालीलाई पनि सुधार गर्न चाहिँ हामी सबै जागरुक हुनु जरुरी छ।
जस्तो अहिले निजी विद्यालयहरूले जसरी शुल्क वृद्धि गरिरहेको छन्, मनोमानी ढङ्गबाट अभिभावकको 2/3 सहमति लिनुपर्ने त्यो पनि उनीहरूले गरिरहेका छैनन्। कसको कारणले चाहिँ उनीहरूमा यो आँट पलाएको देखिन्छ कि कमजोरी कसको यसमा?
यो सबभन्दा ठुलो कमजोरी भनेको चाहिँ गभर्मेन्टको हुन्छ, किनभने गभर्मेन्ट नै, शिक्षा मन्त्रालय नै यसको निकाय हो जसले ओभरअल रेस्पोन्सिबिलिटी लिन्छ, गार्जियन्सको भूमिका हुन्छ, उसले सिस्टम बनाउँछ, पोलिसी बनाउँछ होइन, त्यसलाई लागू गर्छ। पहिलो भूमिका भनेको शिक्षा मन्त्रालय र माताहतका सबै संस्थाहरू शिक्षा मन्त्रालय अन्तर्गतका। अनि अर्को भनेको पोलिटिकल पार्टीको कमिटमेन्टको कुरा होइन, पोलिटिकल पार्टीको कमिटमेन्ट शिक्षामा कम देखिन्छ। र अनि हामी विद्यार्थीहरू सङ्गठनहरू भन्छौँ, उनीहरूको पनि उत्तिकै दायित्व हुन्छ। उहाँहरू त अहिले विद्यार्थी सङ्गठनहरू पोलिटिकल पार्टीसँग अलाइन नै हुनुहुन्छ, उहाँहरूकै भारत सङ्गठन भएर बस्नु भएको छ होइन, उहाँहरूको भूमिका पनि महत्त्वपूर्ण भयो। अनि अर्को भूमिका भनेको नागरिक समाज अनि विभिन्न सङ्घ संस्थाहरूले शिक्षामा काम गरेका छन् उनीहरूको भूमिका र अभिभावक स्वयं नै चनाखो भएन भने चाहिँ शिक्षामा हुने विकृति चाहिँ धेरै हुन्छ। जस्तो निजी शिक्षाले त जति सार्वजनिक शिक्षा जति कमजोर हुन्छ उनीहरूलाई उति फाइदा हुन्छ नि, अनि जतिखेर सार्वजनिक शिक्षालाई कमजोरीहरू औँल्याउन सकिन्छ त्यतिखेर उहाँहरूलाई फाइदा हुन्छ। उहाँहरूले के गर्नुहुन्छ भने उहाँहरूलाई जस्तो अहिले शुल्कको कुरा गर्यो भने पनि शुल्कमा बहस हुँदैन, उहाँहरू त्यसमा बहस गर्न चाहनुहुन्न। उहाँहरूले केमा गएर पन्छाइदिनुहुन्छ भने सार्वजनिक शिक्षा पनि त कमजोर छ, त्यसो भएको हुनाले हामीले गरेका हौँ, हामीले समाज सेवा गरेका हौँ भन्ने कुरा चाहिँ उहाँहरूले अगाडि सार्नुहुन्छ। र के हुन्छ भने मेन मुद्दामा डिबेट हुनुपर्ने हो, त्यो मेन मुद्दामा कहिले पनि डिबेट हुँदैन।
जुन निजी विद्यालय सञ्चालकहरूले चाहिँ हामीले शिक्षामा गुणस्तर दिएका छौँ भनेर दाबी गरिरहेका छन् नि, उनीहरूको गुणस्तरको मापन चाहिँ के हो त अहिलेलाई? अहिले देखिएको सामाजिक रूपमा कस्तो गुणस्तर दिइरहेछन्?
अहिले उहाँहरूको मापन चाहिँ यो समाजको विरुद्धको मापन भन्छु म चाहिँ। जस्तो भाषा इङ्ग्लिस राम्रोसँग बोल्ने भयो भने राम्रो गुणस्तर, र त्यो जुन जनशक्ति निजी विद्यालयबाट बढी उत्पादन भएको जनशक्ति छ त्यो जनशक्ति चाहिँ विदेश पलायन हुन्छ। त्यो सामाजिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ त्यो घातक डेफिनेसन भयो। उहाँहरूले जुनलाई मापन गर्नुभएको छ र जस्टिफाई गर्नुभएको छ त्यो घातक जस्टिफिकेसन हो भन्ने लाग्छ। हामीलाई के भने भाषा चाहिँ एकदम प्रायोरिटी भइदियो, सबैले इङ्ग्लिस बोलेपछि चाहिँ त्यो एकदम राम्रो गुणस्तर, एप्पल भन्यो भने राम्रो हुने, स्याउ भन्यो भने चाहिँ त्यो चाहिँ कम गुणस्तर हुने, अनि अलिकति इङ्ग्लिस बोल्यो भने त्यो समाजमा स्टेटस हुने होइन। त्यसैले नै म चाहिँ अलिक ठुलो वर्गको, खानदानी वर्गको भनेर भन्ने खालको जुन स्टेटस बन्यो नि त्यसले गुणस्तर मापन गर्ने गरियो। वास्तवमा त्यो गुणस्तर चाहिँ देशको विकासको लागि चाहिँ घातक गुणस्तर हो, किनभने हामीले जति जनशक्तिहरू हामीले उत्पादन गर्छौँ, शिक्षाले उत्पादन गर्छ, त्यो जनशक्तिले चाहिँ देश विकासमा काम गर्नु पर्यो। त्यो काम गर्यो भने पो त्यसलाई क्वालिटीमा मापन हुन्छ। हाम्रो जस्तो हामीले विद्यार्थीको मूल्याङ्कन गर्ने पद्धति छ, त्यो पद्धतिले पनि अझ वैधानिकता थप दियो। जुन हाम्रो सिस्टम छ, हामी विद्यार्थीको मूल्याङ्कन गर्छौँ, अन्तिममा इक्जाम लिन्छौँ, इक्जाम लिँदाखेरि विद्यार्थीले घोकेर भनिदिन्छ अनि नम्बर ल्याउँछ, त्यसलाई उसको राम्रो गुणस्तर भयो। अरू विद्यार्थी नियमित भएको विद्यार्थी नियमित रूपमा उसको स्किलहरू छन्, उसको बेसिक स्किलहरू छन् होइन, ती स्किलहरू प्रमोट भएको चाहिँ हामीले कहिले पनि टेस्ट गरेनौँ। नगरेपछि के भयो भने सार्वजनिक विद्यालयबाट आउने विद्यार्थीहरूको स्किल राम्रो हुँदा हुँदै पनि उनीहरू कमजोर हो भन्ने कुरा चाहिँ हाम्रो राष्ट्रले नै, हाम्रो सिस्टम पद्धतिले नै जस्टिफाई गरिदियो।
अर्को चाहिँ एउटा अभिभावकहरूको चेतना स्तरको पनि कुरा आउँछ होला यसमा। जस्तो अङ्ग्रेजी पढेको भनेपछि चाहिँ राम्रो भयो अथवा बोर्डिङमा पढाएको भनेपछि चाहिँ प्रतिष्ठित भयो भन्ने चेतना स्तरले पनि यहाँ काम गरिरह होला नि होइन?
अहिले जस्तो अहिले हामीले निजी विद्यालयमा का विद्यार्थीहरू हेऱ्यौँ भने जब 20% कुरा हो, उहाँहरूको चेतना स्तर जुन निजी विद्यालयमा पढाउने अभिभावकको चेतना स्तर बढी छ, उहाँहरूले पाउने एक्सपोजर धेरै छ। स्वाभाविक रूपमा विद्यार्थीले जति धेरै एक्सपोजर पायो होइन, जति सुविधा पायो उसले सिक्छ, बढी सिक्छ। त्यो 20% अभिभावकको चेतना स्तर होइन, उहाँ विद्यार्थीले पाउने एक्सपोजर धेरै हाई छ। तर अर्को जुन समुदाय छ, जुन समुदायले अहिलेसम्म किताब पाएको छैन, कोर्स सुरु भइसक्यो, निजी विद्यालयले कोर्सहरू सुरु गरिसके, सरकारी विद्यालयको विद्यार्थीले चाहिँ कोर्स बुक पनि पाएको छैन भनेपछि उसको एक्सपोजर त धेरै लिमिटेड भयो नि। उसलाई सिकाउने मान्छे छैन, टिचर धेरै जसो एब्सेन्ट हुन्छ। त्यो विद्यार्थी र त्यो विद्यार्थी तुलना गर्दाखेरि त धेरै फरक हुन्छ। अभिभावकको चेतनाको स्तर पनि एकदम कम छ। जति बढी चेतना भयो उसले आफ्नो बच्चाहरूलाई दिने सुविधा भयो, बच्चाहरूलाई दिने एक्सेसको कुराहरू छ, धेरै हाई हुन्छ, अनि त्यो बच्चा चाहिँ बढी बेनिफिट गर्न सक्छ। हाम्रो अवस्थामा के भयो भने 20%ले को चेतना स्तर पनि बढी छ, एक्सपोजर पनि धेरै छ, उसले पाउने सुविधा त्यो विद्यार्थीले बढी छ। त्यो विद्यार्थीबाट निजी विद्यालयहरूले जुन उनीहरूको रिजल्ट दिन्छन् त्यो रिजल्टलाई क्लेम गरेर हामी क्वालिटी दिन्छौँ भन्ने खालको फेरि अर्को उहाँले त्यसलाई त्यसरी पनि जस्टिफाई गर्न खोजिरहनु भएको छ। यो व्यापारको जस्टिफिकेसन।
जस्तो उनीहरूले भनिरहेछन् नि, शिक्षालाई सेवामूलक व्यवसाय हो, हामीले सेवामूलक व्यवसाय गरिरहेका छौँ भनिरहेछन्। शिक्षा व्यवसाय बन्न सक्छ?
शिक्षा कमोडिफाइड गर्न मिल्दैन।
शिक्षा भनेको फन्डामेन्टल राइट हो, हैन। अहिले हाम्रो संविधानले हेऱ्यो भने पनि संविधान जुन फन्डामेन्टल राइटको कुरा गरेका छौँ, जब हामी फन्डामेन्टल राइटको कुरा गर्छौँ भने त्यसलाई व्यवसाय भन्न मिल्दैन, त्यो मिल्दै मिल्दैन।
तर उनीहरूले त भन्छन्
अधिकार र अधिकार त व्यवसाय हुँदैन नि, होइन। जस्तो हामीले महिलाको अधिकारको कुरा गरौँ, होइन, हामीले सीमाङ्कृत समुदायको अधिकारको कुरा गऱ्यौँ भने अधिकार त व्यवसाय हुँदैन नि त। उहाँहरूले अरूमा व्यवसाय गर्नु पर्यो, शिक्षामा सुविधा गर्नु पर्यो। यदि व्यवसाय नै गर्ने छुट पनि दिएको छ नेपाल सरकारले, होइन, ट्याक्स दिने नियम मानेर, त्यो नियम पनि नमान्ने अनि व्यवसाय हाम्रो सर्भिस हो भनेर जस्टिफाई पनि गर्ने, अनि यो त मिलेन नि त।
निश्चित कानुन नियम मानेर होइन। नेपालमा सबैभन्दा ठुलो कमजोरी शिक्षामा जुन किसिमको विभेद र खाडल देखिएको छ, सबैभन्दा ठुलो कमजोरी त सरकारको हो नै। शिक्षामा यस खालको असमानता अथवा विभेदले चाहिँ हामीले कस्तो जनशक्ति उत्पादन गरिरहेछौँ, समाज विकासमा यसको असर कस्तो देख्नुहुन्छ तपाईँ?
समाजलाई यसले फ्रेगमेन्ट गरिदिएछ, यसले झन् गर्दै लान्छ। तपाईँले अहिले सस्टेनेबल डेभलपमेन्ट गोल हेर्नुभयो भने सस्टेनेबल गोलका 17वटा गोलमा पार्टनरसिपको कुरा गर्दा, होइन, जस्तो लैङ्गिक समानताको कुरा गर्दाखेरि, यी सबै समावेशीकरणको कुराहरू गर्दाखेरि चाहिँ प्राइभेटको पार्टनरसिप त्यसले एक्सपेक्ट गरेको छ। प्राइभेट इन्स्टिट्युसन चाहिँ एकदम चुप लाएर बस्छन् र उहाँहरूले जहाँ जहाँ बेनिफिट हुन्छ, जहाँ जहाँ बेनिफिट गर्न सकिन्छ त्यो त्यो गोलमा मात्रै हामी काम गर्छौँ भनेर उहाँहरू अगाडि आउनुहुन्छ घुमाउरो पाराले। त्यसले पनि के देख्छ भने उहाँहरूको सर्भिस हुँदै होइन भन्ने कुरा जस्टिफाई हुन्छ, होइन। उहाँहरूले सर्भिस दिनुहुन्न, पटक्कै दिनुहुन्न, त्यो व्यापार व्यवसाय नै हो। र यसले के गर्छ भने जस्तो अहिले व्यापार व्यवसाय गर्नेले त जसले पे गर्न सक्छ उसका बढी जाने भयो, उसलाई कन्भिन्स गर्ने भयो र मान्छेलाई पे गर्नलाई चाहिँ कन्भिन्स गर्ने भयो। जो जसले पे गर्न सक्छ उसको स्टेटस अहिले अघि मैले भने जस्तै उहाँहरूको स्टेटस हाई स्टेटसमा उनीहरूले क्रिएट गरेको स्टेटस हुन्छ र जसले पे गर्न सक्दैन उसको स्टेटस लो हुन्छ, उसले पाउने शिक्षा एकदम कमजोर शिक्षा हुन्छ, उसको एक्सपोजर नै हुँदैन। उसले शिक्षामा पाउने जति सुविधा हो त्यो बच्चाले उ गर्नै सक्दैन। नसक्ने भएपछि एउटा बच्चा चाहिँ एकदम सम्पन्न रूपमा उसको शिक्षा, उसको एक्सपोजर हाई भएर उसले छुट्टै खालको शिक्षा पाइरहेको हुन्छ। जसले डिप्राइभ कम्युनिटीकोले पाउने शिक्षा चाहिँ एकदम उसले शिक्षक पनि पाउँदैन, उसले टेक्स्ट बुक पनि पाठ्यपुस्तक पाउँदैन, उसले केही पाउँदैन, उसले अन्य केही एक्सपोजर पाउँदैन भनेपछि उनी त्यो त विभेद हो।
पाठ्यपुस्तक पनि पाउँदैन।
विभेदमूलक शिक्षा चाहिँ हामीले दिइरहेछौँ, अहिलेको अवस्था अहिलेको सिस्टमले दिइरहेछ भनेपछि समाज त हुने र नहुने वर्ग जुन 18औं शताब्दीमा पुग्छ, यसले शिक्षाले पुर्याउने हो। जस्तो अहिले अमेरिकाको कुरा गऱ्यो भने पनि अमेरिकामा blacks are not allowed to sit, होइन, blacks and dogs are not allowed to enter भनेर रेस्टुरेन्टमा टाँसेको थियो नि, त्यस्तै हुन्छ। जुन स्टेटस अहिले बढ्दै गएको छ नि मान्छेहरूको, अलिकति इङ्ग्लिस बोलिदियो भने चाहिँ ऊ एकदम सम्भ्रान्त परिवारको, उसले उसलाई गर्ने सम्मान, उसले उसको स्टेटस फरक हुने, त्यही बच्चाले नेपालीमा शुद्ध राम्रोसँग आफ्नो भाषा बोल्दाखेरि उसलाई अलिकति तल्लो दर्जाको भनेर हेर्ने परिपाटी यो शिक्षाले क्रिएट गरेको छ। यो शिक्षाले गर्छ, सबभन्दा ठुलो भूमिकै शिक्षाको हो। शिक्षाले विभेद क्रिएट गर्ने पनि शिक्षाले नै हो। यो सबैलाई जोड्ने, अहिले हामीले सबै गोलको कुरा गरेका छौँ, 17वटा गोललाई सबैलाई जोड्ने पनि शिक्षाकै भूमिका हो। समान समाजलाई परिवर्तन गर्ने, समाजलाई रूपान्तरण गर्ने पनि शिक्षा हो। शिक्षामै विभेद हुन्छ भने यसले समाजलाई कति विभेद बनाउँछ, कस्तो कस्तो समाजको हामीले परिकल्पना गर्न सक्छौँ। हामी फेरि पछाडि ब्याक लान्छ, यो निजीकरणले समाजलाई फेरि ब्याक लान्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। जस्तो शिक्षामा यो बढ्दो नीजीकरण अन्त्यका लागि चाहिँ महत्त्वपूर्ण भनेको त सार्वजनिक विद्यालयहरूको सुदृढीकरण र गुणस्तर अभिवृद्धि नै हो। अब यी विद्यालयहरूको चाहिँ सुदृढीकरणको लागि चाहिँ आम विद्यार्थी संगठनहरू, सरकार, अभिभावक कसरी अगाडि बढ्नुपर्छ? अन्त्यमा यहाँको सुझाव।
यो सबैले मैले अघि भने विद्यार्थी सङ्गठनलाई मात्रै पनि केन्द्रित गर्नुहुन्न, हामी सबै जागरुक भएर अगाडि बढ्ने कुरा हो। यद्यपि उहाँहरूले अहिले जुन रूपमा अगाडि बढ्नु भएको छ, उहाँहरूले शिक्षालाई आन्दोलनको रूपमा लानु भएर उहाँहरूको कार्यक्रम जुन एउटा शुल्क वृद्धि गर्ने आन्दोलनलाई उहाँहरूले एकदम कडा साथ वर्ष वर्षमा गर्नुभएको छ, यो राम्रो पाटो हो। तर यसलाई चाहिँ कडाइ उसले अरू समयमा पनि गर्नु पर्यो।
यस्तै कडाई अरू ठाउँ
जस्तो यो नीजीकरण बढिरहेछ, त्यो नीजीकरणलाई कसरी रोक्न सकिन्छ भन्ने कुरा सचेत भएको समूहले चाहिँ लिड लिनु पर्यो र अन्य क्वालिटीका मापनहरू के के हुन्, सबैले कसरी मापन गर्ने भन्ने कुरालाई पनि ध्यान दिनु पर्यो। एउटा निजीको पाटो र अर्को सार्वजनिक शिक्षामा पनि धेरै कमजोरी छन्। शिक्षा पाठ्यपुस्तकदेखि लिएर अन्य रिसोर्सका कुराहरू छन्, होइन, टिचर एब्सेन्टिजमका कुराहरू छन्, अनि विद्यालय व्यवस्थापन समितिमा हुने कुराहरू छन्, शिक्षामै हस्तक्षेपका कुराहरू छन्।
राजनीतिक हस्तक्षेपका कुरा छन्,
पोलिटिकल पार्टीहरू मिलेर उहाँहरूले आफैले नियम बनाउने र पैसा मिलिजुली खाने पनि हामीले धेरै देखेका छौँ, सुनेका छौँ।
मिलिजुली खाने।
त्यसलाई पनि विद्यार्थी सङ्गठनले भण्डाफोर गर्नु पर्यो, अन्य नागरिक समाज पनि त्यसको लागि एकजुट भएर आन्दोलन गर्नु पर्यो, नियमित आन्दोलन गर्नु पर्यो, जसले गर्दाखेरि चाहिँ जुन विभेदमूलक शिक्षा छ त्यसलाई अन्त्य गर्नलाई सबै समुदायले, सबै वर्गले समान खालको शिक्षा पाउन् भनेर एकजुट साथ अगाडि बढ्यो भने चाहिँ शिक्षा हामीले चाहेको जस्तो शिक्षा, अहिलेको 21st सेन्चुरीमा हुने शिक्षा, अहिले सस्टेनेबल डेभलपमेन्ट गोलले आशा गरेका उद्देश्यहरू हामीले प्राप्ति गर्न सक्छौँ।
निश्चय पनि असमानता र विभेदयुक्त शिक्षाले हाम्रो समाजमा ठूलो वर्गीय खाडल निम्त्याउँदैछ। संस्थागत विद्यालयहरूको अनुगमन र नियमन गर्ने दायित्वबाट सरकारी निकाय पन्छँदै जाने हो भने शिक्षामा व्यापारीकरण बढ्दै जान्छ। शिक्षा वस्तु होइन जुन व्यवसाय र व्यापार गर्न सकियोस्। शिक्षा अधिकार हो। गुणस्तरीय शिक्षा र जीवन पर्यन्त सिकाइको अवसर हरेक बालबालिकालाई समान रूपमा प्रदान गर्नु सरकारको दायित्व हो। युवा जोशले भरिएका विद्यार्थी संगठनहरूले आफ्ना आन्दोलनलाई सरकारी विद्यालय सुधार, अनुगमन आदिमा पनि केन्द्रित गर्ने हो भने शिक्षामा असमानताको खाडल मेटिँदै जानेछ। हामी यति आग्रह गर्छौं ती तमाम विद्यार्थी संगठनहरूलाई। हस् त, आजलाई कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबारे सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। अर्को साता फेरि सार्वजनिक शिक्षा बारेको अर्को बहस लिएर हामी फेरि आउनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।